हामी चाहिँ यतिखेर बडिमालिका मन्दिरको प्राङ्गणमा छौँ र आज हिजो हामी त्रिवेणीबाट आयौँ स्नान गरेर। आज चाहिँ बडिमालिका माताको दर्शन गरेर चाहिँ आज 22 गते, अब भोलि बिहान 23 गते बडिमालिका माताको चाहिँ मुख्य पूजा लाग्ने दिन। अनि भोलि बिहान लगभग करिब 11 बजे चाहिँ बडिमालिका माताको पूजा सम्पन्न हुन्छ भन्ने पुजारीहरूबाट चाहिँ हामीले सूचना पाएका छौँ। तत्पश्चात चाहिँ बडिमालिका माताको जुन होमन भएको थियो त्यसको चाहिँ तिलक वितरण कार्यक्रम लगभग 11 बजेदेखि चाहिँ 12 बजेसम्म सम्पन्न हुन्छ। त्यसपछि चाहिँ हामी बडिमालिका दर्शन गरेर र बडिमालिका माताको मन्दिरबाट तिलक लगेर चाहिँ हामी नाटेश्वरी मन्दिरमा प्रस्थान गर्नेछौँ।
जयसिंह गोठी हो।
हजुर हजुर।
र म बडिमालिकाको दर्शन गर्न आएको यहाँ।
हजुर, कति पहिलोपटक।
म पहिलोपटक। हजुर।
हजुर हजुर।
पहिलोपटक आउँदाखेरि मलाई त महसुस यति राम्रो भयो कि यहाँ स्वर्गै आए जस्तो लाग्यो। स्वर्ग यो महास्वर्ग जस्तो ठाउँ, यहाँ जुनसुकै यात्रुहरू आएर यहाँको दर्शनार्थीहरू आएर पनि आउँछन् भने पनि हामी जिउँदै स्वर्ग गए जस्तै लाग्यो सर हामीलाई त।
हजुर हजुर। हजुर। यसपालिको यात्रामा चाहिँ कस्तो लाग्यो त?
मलाई त धेरै बाटोमा पनि राम्रै राम्रै साथीहरू पनि राम्रै भए।
हजुर।
यहाँ गुरुवर्गहरू पनि बाटोमा पनि धेरै राम्रा राम्रा भेटे।
हजुर हजुर।
अनि हामीलाई त उसरी आउँदाखेरि ज्ञानी मान्छे भेट्यो भनौँ, नराम्रो त केही देखिएन, तर धेरै राम्रै भयो यात्रा पनि धेरै राम्रो लाग्यो सर मलाई त।
हजुर। धेरै राम्रो। यसको चाहिँ आफ कसरी व्यवस्थापन गर्ने, के गरिदियो भने चाहिँ भक्तजनहरूलाई राम्रो हुन्थ्यो जस्तो भन्ने केही छ यो व्यवस्थापनमा चाहिँ?
तर आगामी दिनमा हजुरको यहाँ जसरी यो पालिकाले अथवा सरकारले यो यात्रुको यहाँ बेच्ने पर्यटक स्थल बनाउन पाइदिए, कुनै यो खानेपानीको टोइलेटको व्यवस्था गर्न पाइदिए, यहाँको वातावरणलाई सफा हुन पाइदिए धेरै आभारित हुने थियौँ हामीले।
हजुर हजुर। हजुर हजुर। हामीले यही बिचमा दर्शनार्थीहरूसँग केही कुरा गऱ्यौँ। उहाँहरूले यहाँको अवस्थामा चाहिँ खानेपानी र टोयलेटको चाहिँ आगामी दिनमा यहाँ चाहिँ व्यवस्था भइदियो भने थप बडिमालिका दर्शनयात्रीलाई चाहिँ केही सहज हुने भन्ने कुरा उहाँ यस बडिमालिका यात्रा मेलामा चाहिँ पाल्नुभएका दर्शक भक्तजनहरूले चाहिँ।
आगामी दिनमा बडिमालिका नाटेश्वरी जोड्ने पदमार्गको एकदमै जटिल स्थानहरूमा चाहिँ सिँढी निर्माणसँगै त्यो ठाउँको अवस्था हेरेर चाहिँ रेलिङको निर्माण गरेर चाहिँ बडिमालिका दर्शनार्थीहरूलाई नाटेश्वरी झर्नको निम्ति सजिलो होस् भनेर चाहिँ आगामी दिनमा यहाँ सिँढीसँगै रेलिङको पनि व्यवस्था गर्नुपर्ने चाहिँ यो यात्राले देखाएको छ। सँगै ठाउँ ठाउँमा पानीको धाराहरू सम्भव भएसम्म बनाउनु पर्ने देखिएको छ।
24 गते चाहिँ हामी यतिखेर नाटेश्वरीको मन्दिर प्राङ्गणमा छौँ। यहाँ चाहिँ आज जनै पूर्णिमाको अवसरमा चाहिँ एकदमै भव्य मेला लागिरहेको छ। हिजो 23 गते चाहिँ बडिमालिका माताको दर्शन गरेर चाहिँ दर्शनार्थीहरू हिजो नाटेश्वरी झर्नुभयो र हिजोको बास चाहिँ नाटेश्वरी बसेर आज जनै पूर्णिमाको अवसरमा चाहिँ नाटेश्वरी मन्दिरमा चाहिँ दर्शन गरेर दर्शनार्थीहरू आज घर फर्किने बडिमालिका माताको चाहिँ दर्शन गरेर यो यात्राको चाहिँ आज अन्तिम दिन नाटेश्वरी मन्दिरमा चाहिँ दर्शन गरेर घर फर्किने आज अन्तिम दिन हो। बडिमालिका दर्शनार्थीहरू एकदमै धेरै हुनुहुन्छ यसपालि। एकदमै राम्रो यात्रा रह्यो र यतिखेर चाहिँ यो दृश्य चाहिँ नाटेश्वरी मन्दिरमा चाहिँ जनै पूर्णिमाको अवसर मेलामा चाहिँ पाल्नुभएका दर्शक श्रद्धालु भक्तजनहरू चाहिँ लाइनबद्ध रूपमा यतिखेर पूजा गरिरहेको दृश्य चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ।